हामीले प्रयास गर्नेछौँ, किन भन्दाखेरि विगतको जति पनि हामीले क्रिकेट खेल्दै आयौँ र अबका दिनमा चाहिँ भनौँ न 83 साललाई चाहिँ अझ हौसला, क्रिकेटमा अझै ग्रो, जितमा अझै बढी जित हासिल गर्ने प्रयास गर्नेछौँ।
जस्तो तपाईँ पनि इन्जुरीबाट कमब्याक गर्नुभएको छ होइन, how does it feel?
पक्कै पनि एउटा पाठ चाहिँ सिकेँ होइन, र अहिले एकदमै फिट एन्ड फाइन छु। So overall it was great experience विगतका दिनमा। सो अबका दिनहरूमा चाहिँ राम्रो सुरुवात गर्नेछ। एकदमै राम्रो स्टेबलमा छ अहिले। हामीले धेरै चेन्जेस गरेको छैनौँ, ट्याक्टिकल चेन्जेस हो, सानो सानो कुराहरूमा भनौँ न हामीले गरिरहेका छौँ, लर्निङ गरिरहेको छौँ। सो ती कुराहरूलाई लिएर चाहिँ अब पहिला चाहिँ अलिकति प्रेसर सिचुएसनमा ह्यान्डल गर्ने, कोअप गर्ने कुराहरू चाहिँ अलिकति कम्ती थियो भनेदेखि अहिलेको रणनीतिमा चाहिँ अहिले विशेष गरी हाम्रो यङ्स्टरहरू पनि एकदमै भनौँ न उनीहरूलाई पनि सँगसँगै साइड बाई साइड हामीले ग्रुम पनि गरिरहेको छौँ। एकदमै राम्रो साइड अहिलेको स्क्वाड भेटिरहेको छौँ। सो which is सबै ओभरअल हाम्रो पोजिटिभ छ भनौँ न। पक्कै पनि हामीले क्लियर रोल छ हाम्रो अहिले भनौँ न, जसरी हाम्रो ओपनिङको भयो, मिडल अर्डरको भयो, पछाडिको हिटरहरूको भयो। सो बलिङमा पनि पर्टिकुलरली आफ्नो रोल अगाडि डेथमा कसले फाल्ने, पावर प्लेमा कसले फाल्ने भन्ने कुराहरू चाहिँ एकदमै आफ्नो रोललाई लिएर चाहिँ क्लियर छन् सबैजना प्लेयरहरू, which is. अनि फिल्डिङ साइडमा पनि इम्प्रुभिङ चाहिँ भइरहेको छ। It takes time, but अहिले चाहिँ पहिलाको भन्दाखेरि अहिले चाहिँ एकदमै चेन्जेस आएको छ, which is एकदमै पोजिटिभ एस्पेक्ट देखिरहेको छ। ग्रेट एक्सपिरियन्स अहिले जब उहाँ आएदेखिको क्रिकेटमा अहिले भनौँ न फड्को मारिरहेको छ। जसरी हामीले अब ठुल्ठुलो टिमहरूसँग पनि यहीँ क्वालिफायरमा पनि हामीले खेल्यौँ। अहिले भनौँ न हामीले स्कटल्यान्ड, आयरल्यान्ड जस्तो टिम, जिम्बाब्वे जस्तो टिमहरूसँग खेल्ने मौका पायौँ। ठुलो टिमहरूसँग खेल्दाखेरि कस्तो खालको रणनीतिहरू बुझ्नुपर्छ भन्ने कुराहरू, त्यस्तो बेला चाहिँ कसरी सिचुएसनलाई ह्यान्डल गर्ने भन्ने कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट। त्यो म्याचले हामीलाई पाठ सिकाएको छ र आगामी दिनहरूमा पनि हामीले अझ बढी ती कुराहरूलाई समेटेर अझ बढी नेक्स्ट स्टेपमा चाहिँ राम्रो गर्नुपर्छ भन्ने चाहिँ सबै टिमको प्लान छ।
अब रुवान्डामा हामी के
हामीले यहाँबाट जाँदा नै जितेरै फर्किनेछौँ भन्ने नै प्लान हो होइन। र पक्कै पनि हामीले हाम्रो रिजल्ट चाहिँ जितेर फर्किने नै छौँ, किन भन्दाखेरि हामीले नयाँ टिमहरूसँग पनि खेलिरहेको छौँ, उनीहरूको साइड बाई साइड हामीले म्याचेसहरू पनि फलो गरिरहेको छौँ। सो त्यसले गर्दाखेरि हामीले त्यहाँको सराउन्डिङ, त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको कन्डिसनहरू बुझेर आफूलाई एडजस्ट गर्न, एडप्ट गर्न एक दुई दिन अगाडि गइरहेको छौँ। सो हामीलाई ती चिजहरूले चाहिँ केही हदसम्म एडभान्टेज दिन सक्छ। सो हाम्रो प्लान चाहिँ यहाँबाट जितेर फर्किने प्लान छ।
त्यसपछि।
पछाडि पनि तलै आउनु पछाडिको।
भयो। अब एउटा भिजिटिङ ट्राभलिङ टिमको मात्रै।
होइन, तर ठिकै छ, एकजना त हुनुहुन्छ होइन, अलिक मिलेन। ठिक छ, ठिक छ।
कन्जस्टेड भयो क्या।
आज किन के मिलाएन र मिल्न चाहिँ मिलाएको छैन।
त्यो।